अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा आज पुस 9 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा हामीले आजदेखि आइपिओ निष्कासन गरेको यो कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्छ त, यो कम्पनीमा हामीले सेयर पाउने सम्भावना कति रहला, यो कम्पनीको आइपिओ हामीले भर्ने कि नभर्ने, यदि भर्ने नै हो भने कति किता भर्ने त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आजदेखि आइपिओ निष्कासन गरेको कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेड। केही समय अगाडि मात्र आइपिओ निष्कासन गर्न अनुमति पाउन सफल भएको सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडले आज पुस 9 गतेदेखि आवेदन दिन सकिने गरी पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 13 करोड 79 लाख 35 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 13,79,350 किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट गत महिनामा अनुमति पाएको थियो। यसरी अनुमति पाइसकेको यो कम्पनीले फाइनल्ली आइपिओ निष्कासन गर्दैछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्ला, कति निष्कासन गर्ला, यसको बारेमा पनि हामीले यसै भिडियोमा रहेर जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला। सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडले आज पौष 9 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा कुल 6,89,675 किता सेयर निष्कासन गर्दैछ, जसमा भाग्यमानी 68,967 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 5 जना भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरेर यो कम्पनीमा करिब 11 किता सेयर पाउने चान्स रहेको छ। तर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा यति धेरै लगानीकर्ताहरू नआउने हुँदा यसमा तपाईँहरूले नर्मली 50 देखि 100 कितासम्म भर्दा पनि पर्ने सम्भावना हुने देखिन्छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको सेयर बेच्नको लागि भने करिब 3 वर्षसम्ममा पर्खिनुपर्ने हुन्छ, किनभने आयोजना प्रभावितको लागि 3 वर्षको लक इन पिरियड हुन्छ। यसर्थ तपाईँहरूसँग अहिले केही अमाउन्ट छ, जुन अमाउन्ट चाहिँ अहिले लगानी गरेर 2-3 वर्ष पछाडि त्यसको 2 गुणा, 3 गुणा, 4 गुणासम्मको नाफा कमाउने प्लेटफर्मको खोजीमा हुनुहुन्छ या त्यस्तो खालको लगानी योग्य क्षेत्रमा तपाईँहरू लगानी गर्न चाहनुहुन्छ भने यो तपाईँहरूको लागि सुनौलो अवसर हुनसक्छ लगानी गर्नको लागि। त्यसकारण तपाईँहरू यसको आयोजना प्रभावितमा बस्ने लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला। तपाईँहरूलाई यस्तो मौका बारम्बार आउने छैन। यस्तै यस कम्पनी सूर्यकुण्ड हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयरको करिब 10% हुन आउने 68,967 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको छ, जसमा भाग्यमानी 6,896 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर पाउन सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 7 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसरी हेर्दा यो कम्पनीमा वैदेशिक तर्फका लगानीकर्ताहरूले कम्तीमा 10 किता र बढीमा 20 किता सेयर भर्नु उचित हुने देखिन्छ, किनभने हामीले 11 किताको लागि मात्र आइपिओ भर्न मिल्दैन। यदि 20 किता भर्दा 11 किता परिहाल्यो भने बाँकी 9 किताको पैसा फिर्ता भइहाल्छ। यसर्थ तपाईँहरूले ढुक्क भएर भर्न सक्नुहुनेछ। यसरी कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओ भने सर्वसाधारण लगानीकर्ताहरूसँगै पहिलो चरणमै बिक्री गर्न मिल्नेछ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले यो कम्पनीको आइपिओमा छुट्याएको सेयरमा नुवाकोट जिल्लाको दुक्सेश्वर गाउँपालिकाका सम्पूर्ण वडावासीहरूले यो कम्पनीको आइपिओ भर्न सक्नेछन्। अर्थात् एउटा गाउँपालिकाका स्थानीय बासिन्दाहरूको लागि मात्रै करिब 6,89,000 भन्दा बढी किता सेयर निष्कासन गरेको छ। यसर्थ यसमा तपाईँहरूले आफ्नो क्यापेसिटीले भ्याएअनुसार 50 किता, 100 किता, 200 किता, 300 किता जति सकिन्छ भर्नुहोला। परेको परिहाल्छ, नपरेको पैसा फिर्ता भइहाल्छ। यसर्थ ढुक्क भएर भर्नुहोला। कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर तपाईँहरूले यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने कम्तीमा 10 किता, बढीमा 20 किता र आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने तपाईँहरूले 50 किता, 100 किता, 200 किता, 300 किता आफूले जति सकिन्छ यसरी भर्न सक्नुहुनेछ। यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन निष्कासन गरेको आइपिओमा आज पुस 9 गतेदेखि पुस 14 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई पुस 23 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरूले यो कम्पनीको आइपिओ पुस 14 गतेभन्दा अगाडि नै भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यस्तै आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि भने आइपिओमा आवेदन दिने समय पुस 23 गतेसम्म रहेको छ। यस कम्पनीको आयोजना प्रभावित तर्फको आइपिओ पनि माग बमोजिम आवेदन पक्कै पनि पर्नेछ, किनभने अहिलेको समयमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले पनि एक्टिभली आइपिओ भर्दै आइरहनु भएको छ र यो कम्पनीको आइपिओमा पनि भर्नुहुनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रमुखमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूले दुक्चेश्वर गाउँपालिका स्थित कम्पनीको आयोजना स्थलमा गएर कम्पनीको आइपिओ भर्न सकिनेछ। यस्तै ज्योति विकास बैङ्कको समुद्रतार शाखा, कृषि विकास बैङ्क र राष्ट्रिय वाणिज्य बैङ्कको खैरेनीतार शाखामा गएर कम्पनीको आइपिओ भर्न सकिने व्यवस्था गरेको छ भने काठमाडौँको थापाथली स्ट्रिटमा रहेको कम्पनीको रजिस्ट्रार कार्यालयमा पनि यो कम्पनीको दरखास्त फार्म प्राप्त गरी बुझाउन सक्ने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने कम्पनीको आइपिओ मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अन्य कम्पनीको आइपिओ भरे जसरी भर्न सकिनेछ। यसरी पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गर्यो भने कम्पनीले बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा माघ महिनाको पहिलो या दोस्रो हप्तासम्ममा आइपिओ निष्कासन गर्ने देखिन्छ। यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा भने एकदमै थोरै सेयर निष्कासन गर्नेछ। त्यही 5 लाखदेखि 5.5 लाख कितासम्म आइपिओ निष्कासन गर्ने चान्स रहेको छ, जसमा भाग्यमानी लगानीकर्ताहरू 50,000को आसपासमा सर्वसाधारण लगानीकर्ताहरूले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन्। यसरी कम सङ्ख्यामा आइपिओ निष्कासन गर्ने भएको कारण हामीले यो कम्पनीमा सेयर पाउन सफल भयो भने नाफा कमाउने सम्भावना भने ठिकठाक रहनेछ। यसअघि 2082 भदौ 15 गतेमा प्रकाशित सूचना अनुसार कम्पनीले नुवाकोटको दुक्चेश्वर गाउँपालिका स्थित 11 मेगावाट क्षमताको माथिल्लो टाँडीखोला जलविद्युत आयोजनाबाट व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरिसकेको छ भने आयोजनाको निर्माण सम्पन्न गरेपछि कम्पनीले गत असारमा करिब 15 दिनसम्म परीक्षण उत्पादनको लागि पनि गरेको थियो। 11 मेगावाट क्षमताको यस आयोजनाको वार्षिक करिब 61.319 गिगावाट घण्टा विद्युत उत्पादन हुने अनुमान गरिएको छ, जसमा वर्षायाममा करिब 50.893 गिगावाट घण्टा र सुक्खायाममा करिब 10.425 गिगावाट घण्टा ऊर्जा उत्पादन हुने प्रक्षेपण गरिएको छ। यसरी आजदेखि आइपिओ निष्कासन गरेको सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -31 पैसा रहेको छ, अर्थात् कम्पनीको वित्तीय अवस्थामा केही कमजोरी पनि देखिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ पनि 94 रुपियाँ 77 पैसा रहेको छ। यो पनि कमजोर रहेको छ, किनभने 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको नर्मली प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा बढी भएको राम्रो मानिन्छ। यसरी यो कम्पनीले आइपिओ निष्कासन गरी दोस्रो बजारमा कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसादेखि यसको 3 गुणा ल्याउन आउने 284 रुपियाँ 31 पैसासम्मको ओपनिङ रेन्ज पाउने देखिन्छ र ओपनिङ रेन्ज पायो भने ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिच हँदै पाएर कारोबारमा आउने हुँदा नर्मल्ली यो कम्पनीको मिनिमम ओपनिङ प्राइस 94 रुपियाँ हुनेछ भने म्याक्सिमम ओपनिङ प्राइस 284 रुपियाँ हुनेछ। पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने धेरैजसो कम्पनीहरूको सेयर ओपनिङ रेन्जको माथिल्लो बिन्दु हटाई कारोबारमा आइरहेको हुँदा यो कम्पनीको सेयर पनि 284 रुपियाँमा कारोबारमा आउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आयो भने नर्मली यो कम्पनीमा 10 किताको मार्केट प्राइस 5000देखि 7000सम्मको जाने चान्स हाई रहेको छ। यसरी यो कम्पनीको सेयर कारोबारमा आयो भने मार्केट प्राइस कहाँसम्म पुग्छ भन्ने हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।